यो भिडियो चाहिँ सबैजनाले हेर्नु होला है, दाजुभाइ दिदीबहिनी के भइरहेको छ भनेर। एउटा बहिनीले मेसेज पठाउनु भयो, उहाँ विदेशमा हुनुहुँदो रहेछ, आफ्नो परिवारलाई नेपालमा छोडेर। अब त्यहाँ चिन्दै गरेको कामको एउटा मान्छेले चाहिँ नि के गरेछ भने पैसा मागेछ, अनि पैसा दिन्न मसँग छैन भन्दाखेरि रात दिन अरूहरूलाई उहाँको फोन नम्बर दिएर उहाँलाई मानसिक तनाव दिन थालेछ। जे पाए त्यही भन्ने, जे पाए त्यही गरिदिन्छु यो त्यो भनेर धम्काएछ, तर्साएछ। उहाँ एक्लै, अब कसलाई केही भनौँ गऱ्यौँ भने पनि अब उहाँको चाहिँ सबै परिवारलाई चाहिँ म भनिदिन्छु यो त्यो भनेछ, पैसा दे कि दे भनेर भनेछ होइन। अनि त्यसपछि पैसा दिन सकिनस् भनेर मलाई तेरो शरीर देखा भनेछ। अब उहाँ त डराउनु भयो, के गर्ने कसो गर्ने भनेर शरीर देखाउन लगाएछ र उहाँले देखाएको त्यो फोटो भिडियो लिएछ। अब कसरी गर्नुभयो तनावको क्रममा कतिवटा पोर एकदम नराम्रो निर्णयहरू गर्न पुगिन्छ र त्यसैको आधारमा चाहिँ त्यसले पैसा दे कि पैसा दे, नभए म तेरो परिवारलाई, तेरो साथीभाइलाई, तेरो कामलाई म काम गर्न पनि दिन्न, त मलाई बिहा गर भनेर धम्की दिएको हुँदै गरेर ब्ल्याकमेल गरिरहेको रहेछ। यो बहिनीले चाहिँ नि अब म मर्नु बाहेक केही उपाय छैन, म परिवारलाई पनि भन्न सक्दिनँ, मेरो सबैको अगाडि बेइज्जत हुन्छ, म कसरी बाँच्ने, अब फोन उठाएन ब्लक गर्यो भने तुरुन्तै भिडियो पठाइदिन्छु भनेर तर्साउँदो रहेछ होइन सबै कुरा। म के गरौँ भनेर उहाँ चाहिँ नि डेस्परेट भएर मलाई यो दलदलबाट निकालिदिनु, सधैँ पिर पर्छ, के गरिदिने हो, भोलि के गर्छ, आज त के गर्न, भोलि के गर्दैला, कसो गर्ला भनेर उहाँलाई दिनदिनै तनाव भएछ। मैले चाहिँ तपाईँहरू भए यस्तो अवस्थामा के गर्नुहुन्थ्यो, तपाईँलाई पऱ्यो भने के गर्नुहुन्थ्यो, यो लेख्नु न। यो बहिनीलाई सपोर्ट चाहिएको छ, के के गर्न सक्नुहुन्छ। यो बहिनी पनि विदेशमा हुनुहुन्छ, त्यो मान्छे विदेशमै छ कतै, म यो देशमा छु, त कसैले मलाई समात्न सक्दैन, तैँले के गर्न सक्छस् भनेर भनेर धम्काउँदो रहेछ होइन उहाँलाई। कुनै कुनै देशमा पहिला सँगै काम गरेको मान्छे अथवा चिनी जानको भनेर अब बोल्नु भएको थियो होला, के थियो होला अब थाहा छैन, त्यो आफ्नो ठाउँमा छ। तर त्यो मान्छेले, तर खराब नियत भएका मान्छेले सोझा साझा देखेपछि तिनीहरूलाई फसाउने नराम्ररी त्यो सबै थोक गर्ने हुन्छ क्या। फेरि कसैको क्या चरित्रमाथि म औँला उठाउने काम चाहिँ नगर्नु होला, जोसुकलाई पनि पर्न सक्छ कि यस्तो। अब त्यसमा अब के गर्ने त भन्ने गर्दा मैले चाहिँ भने त्यो ल त्यहाँको लोकल अथोरिटी पुलिस कहाँ लगेर गएर रिपोर्ट गर्नु, जहाँ जे भए पनि फोन नम्बर होला त्यसको, आइडी के छ, तिनीहरूले इन्भेस्टिगेसन गरेर त्यो विदेशमै छु कता छु कसैले के गर्नु सक्दैन भने पनि समात्न सक्छ। अर्को चाहिँ आफू सँगसँगैको रुममेटहरूसँग कुरा गर्नु, आफ्नो कामको साथीहरूलाई पनि यो मान्छेले मलाई धम्की दिइरहेको छ, मलाई ब्ल्याकमेल गरिरहेको छ, यसले चाहिँ नि मेरो अब अहिलेको जमानामा के छ, एआईले गर्दाखेरि टाउको एकतिर पहिला पनि थियो, जिउ अर्कोको राखेर यो तेरो फोटो हो भिडियो हो भनेर मान्छेलाई धम्काउने, यो नराम्रो वेबसाइटमा राखिदिन्छु यो त्यो भनेर यहाँ कतिजना नेपालमै पनि नेपालीहरूले नै त्यसो गरिरहेको पनि थाहा छ क्या है। कस्तो कस्तो खराब नियत भएका मान्छेहरू हुन्छन्, त्यो पनि हुनसक्छ। त्यसरी चाहिँ नि आफ्नो सबै ठाउँमा भनिदिने, मलाई यस्तो मान्छेले शारीरिक नराम्रो भनिरहेछ, यो मान्छेले मलाई ब्ल्याकमेल गरिरहेछ भनेर उसले के देखाउँछ, उसले के भन्छ र उसले ब्लक गरिदिने। र सबभन्दा सुरुमा त जुन जुन सोसियल मिडियामा जे जे छ जता कनेक्ट भएको छ सबैतिर ब्लक गर्ने, साथीभाइको कसैको फोन नउठाउने है, कसैले के गर्नु सक्दैन, मलाई डर लाग्छ उसलाई मेरो परिवारलाई भनिदिन्छु, अनि सिधै भनिदिनु मैले मेरो परिवारलाई भनिन्छ कि केही फरक पर्दैन जेसुकै गर भनेर पैसा पठाएर। यो एकजनाको मात्र समस्या होइन क्या, अघि एउटा अर्को भाइसँग कुरा गरिरहेको थियो, उहाँले चाहिँ लयरसँग पनि कुरा गर्नुभएको रहेछ। यस्तो यो स्क्यामर हो कि यो चाहिँ चोर डाका भन्छ नि, यसको चाहिँ एउटा मान्छे मात्र हुँदैन कि यसको ले यस्तो गरिरहेको, अरू धेरै मान्छे हुन्छ जसलाई त्यसलाई ट्रबल हुन्छ भनेको जसलाई पनि तपाईँलाई छोडिदिन्छ एक्लै, केही फरक पर्दैन। यस्तो मान्छेहरूले एउटालाई मात्र होइन, कस्तोसम्म पनि हुन्छ अरे भने सोसियल मिडियाबाट तपाईँहरूको राम्रो केटा राम्रो केटीलाई हो मक्कै पारेर कुरा गर्ने यताउता गर्ने केटाहरूलाई, अनि उनीहरू त ल च्याट गरौँ भनेर वाट्सएप नम्बरबाट अथवा भाइबरबाट केबाट फोन नम्बरहरू सबै त्यताबाट लिने, फोन नम्बर पक्का गर्नको लागि, अथवा मेसेन्जरमा तपाईँको साथीको लिस्टहरू सबै डाउनलोड गर्ने, अनि फोनमा ल भिडियो च्याट गरौँ भनेर फोनमा गऱ्यो, यतापट्टि स्क्यामरले चाहिँ टाइप गरेर आउँछ, उता चाहिँ अलरेडी भइरहेको भिडियोहरू केटीको नाङ्गा चित्र भिडियोहरू देखाउने, अनि पछि 1-2 मिनट 2-4 मिनट कति बेर हुन्छ अनि काटेर फेरि उताबाट चाहिँ अर्को तुरुन्तै चाहिँ ए मलाई यति पैसा पठाइदिए 5,000 10,000 25,000 डलरसम्म पठाएको मान्छेहरूको कुरा गरेको छु भन्नुभएको थियो त्यो भाइले। भनेपछि उहाँ बहिनी मात्र होइन, यहाँ कतिजना त्यसैको आधारमा चाहिँ नि मैले नेपालकै केसमा पनि कोही अधवैँसेले भर्खरको 20 पनि वर्ष नपुगेको नानीलाई त्यसरी चाहिँ नि यौन शोषण गरिरहेको पनि केस थियो कि। भनेपछि यो जताततै हुन्छ, तपाईँ एक्लो हुनुहुन्न, नराम्रो नियत भएका, दुष्ट्याइ भएका, राक्षसीपन भएका मान्छेहरू जहाँ पनि हुन्छन्। त्यो मान्छेहरूलाई डराएर बस्नुभयो, ए कसैलाई भनिदिनु, जबसम्म तपाईँ लुकाएर राख्नुहुन्छ नि तबसम्म त्यो मान्छेले फाइदा उठाउन सक्छ। तपाईँले एकचोटि पैसा चुकाउनु भयो भने पैसा तपाईँ दुगुनो यसबाट आउँछ आउँछ आउँछ, मरे पनि तपाईँलाई केही फरक पर्दैन भन्ने छ कि उसलाई त तपाईँ त मान्छे भनेर मान्छे मान्दैन, तपाईँ त एउटा पैसाको स्रोतको रूपमा मात्र छ कि। त्यही भएर डराउनु पर्दैन। त्यस्तो मान्छेको नियतमा चङ्गुलमा फसाउँछन्, जसो तसो हेरेर होइन, कसलाई फसाउनु मिल्छ कसलाई फसाउनु मिल्छ भनेर। र यो स्क्यामरहरूकोमा यसमा चाहिँ कृपया आफूलाई जोगाउनु त्यो बहिनी प्लिज तपाईँ नआत्तिनु, आफ्नो ज्यान लिने कुरा हुँदैन, आफ्नो परिवार छ, आफ्नो परिवारको लागि पनि र आफ्नै लागि पनि बाँच्नुपर्छ। यस्तो दुष्टहरूलाई चाहिँ जित्न दिनु हुँदैन। कहीँ के बेइज्जत भनेको फोटो आयो त आयो, के भयो त, कसको कसको के थाहा, अहिले त के के हुन्छ के के हुन्छ, आफ्नै हो भनेर के छ प्रुफ, के थाहा के थाहा, के हुन्छ के हुन्छ, केही फरक पर्दैन। कृपया आफ्नो ज्यानलाई जोगाउनुहोस्, कृपया सहयोग लिनुहोस् है। साथीभाइ तपाईँहरूको परिवारमा पनि कतै दिदीबहिनीहरू दाजुभाइहरू विदेश जानु भएको छ, घरमा चेक गरिराख्नु है। कोही एउटा पोहोर एउटा 17-18 वर्षको बच्चालाई पनि यस्तै एउटा मान्छेले गरेर उसले आफ्नो पैसा पठाइनस् भने म तेरो सबै साथीहरूलाई फोटो पठाइदिन्छु भनेर उसले बिचरा आफ्नो ज्यान लिएको थियो कि। त्यस्तो कृपया कृपया जीवन धेरै अमूल्य छ, यस्तो नराम्रो मान्छेहरूको नराम्रो नियतको शिकार चाहिँ नबन्नु, आफ्नोलाई ख्याल राख्नु र सबैतिरबाट बन्द गर्ने, उसको साथीभाइ यताउता केही मतलब हुँदैन, सबैलाई भनिदिने है एउटा मान्छे चाहिँ साह्रो दुःख दिएको छ भनेर। आफ्नो सुपरभाइजर काममा पनि कुरा गर्ने है, यस्तो कुरा भएको थियो मलाई यो मान्छेले यसरी कम्प्लेन गरिरहेको छ भने आफ्नो सँगसँगै काम गर्ने, आफ्नो रुममेट एक्लै नबस्ने, कुरा गर्ने, कहीँ केही बेइज्जत भन्ने हुँदैन है। यो कुराहरू चाहिँ याद गर्नु साथीहरू। तपाईँहरू पनि यस्तै पर्नु भएको छ भने कृपया साइबर ब्युरोमा पनि खबर गर्नु, वकिलसँग कुरा गर्नु, परिवारसँग कुरा गर्नु, यसरी मलाई दुःख दिइरहेको छ यो मान्छेले भनेर। अब कसो घरकाले गाली गर्छन् यो गर्छन् भनेर नडराउनु, उनीहरूलाई पनि पिर लाग्छ, तर गल्ती सबैबाट हुन्छ। आफूले आफूलाई माया गर्नुहोस्, आफूले आफूलाई माफी दिनुहोस् र अगाडि बढ्नुहोस्। यस्तो नराम्रो सोचाइ चाहिँ नलिएर आउनुहोस् कृपया है। लोकल अथोरिटीमा र लोकल आफ्नो ठाउँमा गएर चाहिँ कुरा गर्नुहोस्, म चाहिँ त्यो भन्छु।